नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्वको नाम लिने बित्तिकै हिंसा र द्वन्द्वको गन्ध आउँछ, चाहे इजरायलको नाम होस् अथवा प्यालेस्टाइन, इरान या इराक। के हो मध्यपूर्व र यो द्वन्द्वको बिउ चाहिँ कसरी रोपियो? इजरायल र प्यालेस्टाइनको नामले चिनिने जमिनको जम्मा क्षेत्रफल 10,000 वर्ग माइल छ र यो देखिँदा मात्रै इजरायल र प्यालेस्टाइन देखिएको, वास्तवमा यो इसाई, इस्लाम र यहुदी यो तिनै, अब यो धर्म होइन, यो मजहब हो। यसलाई जो धर्म भन्ने गरिन्छ यो धर्म होइन, मजहब हो र यो हिंसाबाट सुरु भएको हो र यिनीहरूको प्रारम्भ एउटै केन्द्रबाट भएको छ। र अहिले जो मध्यपूर्व क्षेत्रमा पर्छ इजरायल र जो प्यालेस्टाइन जो अहिले द्वन्द्वग्रस्त क्षेत्र पर्दछ, यो मानव इतिहासको आधुनिक युग सुरु हुनुभन्दा अगाडिदेखि नै यो क्षेत्रमा मानवीय बसोबासको एउटा लामो इतिहास छ। त्यसैले यस क्षेत्रमा शासन गर्ने शासकहरू, विशेष गरेर जो धार्मिक शासकहरू छन्, उनीहरू विभिन्न समयमा फेरिँदै आएका छन् र यहाँ बसोबास गर्ने जनसङ्ख्या र यसको क्षेत्रफल र स्वामित्व पनि विभिन्न समयमा फरक फरक समयमा फरक फरक समुदायहरूको हातमा, फरक फरक समुदायहरूको नियन्त्रणमा गएको देखिन्छ। अनि यसमा के छ भने आफ्नो समूहले विजय प्राप्त गर्ने, हार्ने र सबैलाई कि दास बनाउने कि मार्ने बर्बर समाज व्यवस्थाको समयदेखि यस क्षेत्रमा कुनै एक समूह लखेटिने र अर्कोको प्रभुत्व कायम हुने क्रम दोस्रो विश्वयुद्धपछि एक चरण रोकिएको थियो। र फेरि जब यहुदीहरूको राज्यको रूपमा इजरायल स्थापना भयो, फेरि प्रारम्भ भयो। एकछिनलाई त रोक्यो, तर त्यसको फेरि हिंसाको प्रारम्भ इजरायल राज्यको स्थापना त्यहाँ भइसकेपछि प्रारम्भ भयो। आदिम कालदेखि प्यालेस्टाइन नामले परिचित मध्यपूर्वको यो क्षेत्रमा पहिले इजरायल भन्ने कुनै देश थिएन, हैन, यहुदी भन्ने जातिहरूको कुनै पनि यस्तो छुट्टै राष्ट्र चाहिँ थिएन। दोस्रो विश्वयुद्धपछि हालको इजरायलले यस क्षेत्रको 78% भूभाग ओगट्न पुग्यो र मध्य सागरीय क्षेत्रमा जोर्डन नदीदेखि दक्षिणमा इजिप्ट, उत्तरमा लेबनान र पूर्वमा जोर्डनको सिमाना बीच रहेको इजरायलले सन् 1967 को 6 दिने युद्ध पछाडि प्यालेस्टाइनलाई छुट्टै स्वायत्त राज्यको रूपमा स्थान दिएको छ भने गाजा क्षेत्रप्रति, जो अहिले गाजामा नरसंहार इजरायलले गरेको छ, यो गाजा स्ट्रिपतर्फ 141 वर्गमाइल क्षेत्रफल ओगटेको छ र यो प्यालेस्टाइनको अधीनभित्र रहेको छ। अब प्यालेस्टाइनको तपाईँको इतिहास हेर्ने हो भने प्यालेस्टाइनी क्षेत्रमा मानव बस्तीको इतिहास हजारौँ वर्ष पुरानो छ र त्यस क्षेत्रमा भेटाइएका जो अनुसन्धानदाता खोजकर्ताहरूले जो पुरातात्विक वस्तुहरूको अनुसन्धान गरे त्यो करिब ईसापूर्व 8000 देखि नै त्यहाँ मानिसहरूको बसोबास रहेको अनुमान गरिएको छ। र इजरायलमा गएर अध्ययन गरेका जो ले तोकारोभले धर्मको इतिहास भन्ने पुस्तकमा पनि उल्लेख गर्नुभएको छ, तत्कालीन सोभियत सङ्घका 30 जना जो इतिहासविद र अन्वेषकहरूले इजरायलमा गएर 30 वर्ष अध्ययन गर्नुभयो, उहाँहरूले यो जिसस भन्ने कुनै पात्र नै नरहेको कुरा उहाँहरूले त्यो सो पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। र जो ईसापूर्व 8000 वर्ष पूर्वदेखि जो त्यहाँ मानिसको बसोबास रहेको अनुमान छ, पुरातात्विक तथ्यहरूले पुष्टि गरे अनुसार क्यानन प्रायद्वीपका घुमन्ते जातिहरूले ईसापूर्व 1500देखि 1800को समयमा आफूलाई विकसित जातिको रूपमा उभ्याएपछि उनीहरूले आफूलाई यहुदी भएको दाबी गरे र यहुदीहरू सेमोपोटामियन सभ्यता अन्तर्गतका मानिसहरू भएको इतिहास भेटिन्छ र पछि क्यानन प्रायद्वीपमा उनीहरू चाहिँ बसोबास गर्न थाले। क्यानन प्रायद्वीपका मानिसहरू सेमेटिक, हिटिस, प्यालेस्टाइन आदि विभिन्न जङ्गली अवस्थाका कबिलाहरू, जो जङ्गली अवस्थाका कबिलाहरू थिए उनीहरू मिलेर बनेका थिए। अर्थात् क्रिस्चियन क्यालेन्डरको सुरुवात हुनुभन्दा अगाडि त्यो क्षेत्र प्यालेस्टाइन या यहुदी भन्ने छुट्टै जातीय समूह थिएनन्। झन्डै ईसापूर्व 1000तिर त्यो क्षेत्रका मानिसहरू बिस्तारै विभिन्न समूहमा विभाजित हुन थाले। त्यसैले यो पछि त युरोप र अमेरिकाले अब विकास गरे। वास्तवमा यो जो बाइबल भनेको युरोपका जङ्गली अवस्थामा रहेका त्यहाँका कबिला जातिहरूलाई एउटा यौन साहित्य, तपाईँले बाइबल हेर्नु हो भने त कुनै धर्मशास्त्र होइन, एउटा यौन साहित्यलाई उनीहरूले धर्मको रूपमा त्यहाँको अत्यन्त पिछडिएका जातिहरूलाई बोकाए। पछि केही समयपछि उनीहरूकै जगबाट फेरि त्यहाँ इस्लामको प्रादुर्भाव भएको चाहिँ के भन्दा देखिन्छ। र यो इतिहासले पनि त्यो जङ्गली अवस्थाका मानिसहरूको बिचमा नै यस किसिमको यो अहिले जो यो धर्म भनिन्छ, यो धर्म होइन, यो एउटा मजहब हो। त्यसकारण इसाई र मुसलमानहरू, सुन्नी र सियाहरू अर्थात् अर्थोडक्स क्याथोलिकहरू अर्थात् यी सबै के भन्दा हिंसाबाट उदय भएका विभिन्न मतहरू हुन्, यो चाहिँ धर्म चाहिँ होइन। इतिहासलाई फर्केर हेर्ने हो भने यहुदीहरू ठ्याक्कै कहिलेदेखि र कसरी त्यस क्षेत्रमा बसे भन्ने समय अहिलेसम्म कुनै पनि इतिहासकारहरूले किटान गर्न सकेका छैनन्। तर यहुदीहरू मिश्रबाट खेदिएर त्यहाँ आएको मान्यता धेरैको रहेको छ र यिनीहरूको धार्मिक मान्यता मूलत बाइबलको पुरानो करार ओल्ड टेस्टामेन्टको आधारमा निर्धारित छ। यहुदीहरूले मान्ने भनेको बाइबलको पुरानो करार ओल्ड टेस्टामेन्ट हो छ भने एक किसिमले यिनीहरू क्रिस्चियन धर्मको उपशाखा जस्तै हुन् यहुदीहरू पनि। क्रिस्चियन र यहुदीहरूको धार्मिक मान्यता पनि प्राय चाहिँ मिल्छ। उनीहरूमा फरक के मात्रै हो भने, के मात्रै छ भने यहुदीहरू मोसालाई आराम आफ्नो परम व्यक्तित्व मान्दछन् भने क्रिस्चियनहरू येशूलाई। त्यो मोसा र येशूको बिचमा मात्रै उनीहरूको अन्तर्विरोध छ। अन्य कुराहरू यहुदी र क्रिस्चियनमा तात्विक भिन्नता छैन। यता तपाईँले मुस्लिमहरूलाई हेर्नुहुन्छ भने फेरि मुस्लिमहरूले ती दुवै आफ्नो प्रभुको अल्लाह सन्देशवाहक भएको चाहिँ विश्वास गर्छन्। जस्तो मुसलमानहरूले फेरि के भन्छन् भने मोसा र अब जिसस दुवैलाई आफ्नो प्रभुको अर्थात् अल्लाहको सन्देशवाहक भएको भनेर मुसलमानहरूले मान्ने गर्छन्। त्यसले गर्दा यो मुसलमान, यहुदी र इसाई यिनीहरूको जग भनेको यो एउटै हो। जस्तो यहाँ अहिले जो यहाँ इस्कोन, यो राधे राधे हरे राम हरे कृष्ण जस्ता यो एक थरी भारतका यी नववैष्णवहरू जो यो क्रिप्टो हिन्दूहरू छन्, जो यिनीहरूले कृष्ण र क्राइस्ट भनेर यो अहिले यो अवधारणा फैलाउने कोसिस गरेका छन्, त्यो पूर्ण रूपमा भ्रामक छ र त्यो पूर्ण रूपमा कपोल कल्पित छ। मिश्रबाट आएका यहुदीहरूले झन्डै 722 ईसा पूर्वसम्म कुनै बाधा अवरोध बिना त्यस क्षेत्रमा सत्ता सञ्चालन गरे र त्यसपछि बेबिलियन वंशले जुदामा विजय गर्यो र उनले त्यस क्षेत्रमा यहुदीहरूले बनाएको सोलमनको मन्दिर ध्वस्त पारिदिएर ठुलो सङ्ख्यामा यहुदीहरूलाई त्यो स्थानबाट भगाए र द्वन्द्वको सुरुवात प्रारम्भ भयो। र 50 वर्षपछि त्यहाँ पर्सियाका राजा सन्यासले सत्ता विजय गरे र उनले शासन गरे, पर्सियाका राजाले शासन गरे र उनले बेबिलोनियन वंशका दास भएका कैयौँ यहुदीहरूलाई छुटकारा दिए, खुल्ला गरे र उनीहरूको लागि जेरुसलेमको पुनर्निर्माण गर्ने उनले अवसर पनि दिए जब पर्सियाका राजाको शासनकालमा। र यस्तो अनेकौँ साम्राज्यको अधीनमा रहँदै आएको प्यालेस्टाइनी क्षेत्रमा 61 ईसा पूर्वतिर रोमन साम्राज्यको शासन सुरु भयो। रोमनहरूले त्यस क्षेत्रलाई जुदा, गलिल, जेरुसलेम जस्ता ससाना जिल्लामा विभाजित गरे, ससाना क्षेत्रहरूमा उनीहरूले चाहिँ विभाजित गरे। र जस्तो क्रिस्चियनहरूको धार्मिक विश्वास अनुसार जिससको जन्म त्यसै शासनकालमा जुदा अन्तर्गत पर्ने बेथलेहममा भएको थियो भन्ने उनीहरूको चाहिँ दाबी छ। तर अब रुसका जो 30 जना इतिहासकारहरू तत्कालीन सोभियत सङ्घको सत्ताकालीन अवस्थामा गएर इजरायलमा 30 वर्ष बसेर अध्ययन गरेको उहाँहरूको रिसर्च जो ले तेकारोभले धर्मको इतिहास कल्चरल हिस्ट्रीमा जो लेख्नुभएको छ, त्यहाँ जिसस भन्ने पात्र रहेको छैन भन्ने कुरा रुसी इतिहासकारहरूको दाबी छ। त्यो ले तेकारोभको पुस्तकमा छ। नेपालमा त्यो पहिला हाम्रो युवराज पन्थीले त्यसलाई अनुवाद गर्नुभएको थियो। त्यो बजारमा चाहिँ पाइन्छ पाइँदैन अहिले, तर यो अलिकति भने यो 58-60तिर त्यो पुस्तक बजारमा चाहिँ पाइन्थ्यो। त्यसपछि रोमन साम्राज्यको प्रभुत्व सन् 300 सम्म त्यस क्षेत्रमा रहेको बताइन्छ र त्यस बिचमा यहुदीहरूले थुप्रै पटक विद्रोह गरेका थिए। रोमन साम्राज्यले 300 वर्ष शासन गर्यो, जसरी ब्रिटिस साम्राज्यले भारतमा 300 वर्ष शासन गर्यो, त्यस्तै त्यहाँ रोमनहरूले तेस्रो पटक शासन गरे, तर सरकार हटाउन सकेनन्। यसमध्ये ईसाको 167मा माकाबियनको नेतृत्वमा भएको विद्रोहलाई त्यस क्षेत्रको निकै सफल विद्रोह चाहिँ मानिन्छ र यो विद्रोहपछि यहुदीहरूले पहिलेभन्दा निकै धेरै स्वतन्त्रता प्राप्त गरेको इतिहास छ। उनीहरूलाई संरक्षित राज्यको मान्यता दिएको थियो भने माकाबियनले रोमन सिनेट र जनताको साथी उपमा पनि पाएका थिए। तर धार्मिक आस्थाको आधारमा उनीहरूमाथि निकै के भन्दा दबाब बढाइएको थियो र अधिकांश यहुदीहरूलाई जो कट्टर यहुदीहरू थिए उनीहरूलाई त्यहाँबाट देश निकाला पनि गरिएको थियो। यो इतिहास देखिन्छ यहुदी, इसाई र इस्लामहरू हैन, यिनीहरूको के भन्दा जग एउटै हो र यिनीहरूको प्रारम्भ हिंसाबाटै भएको हो। त्यसैले यो जस्तो मध्यपूर्वको युद्धलाई अब धेरैले, अब अमेरिका र रुसको त एउटा कुरा भयो, फेरि अमेरिका र रुस दुइटै के भन्दा क्रिस्चियन राष्ट्र हुन् होइन। अब रुस पनि के भन्दा अर्थोडक्स हो। अब यो इस्लाम, इसाई र यहुदीहरू पनि यिनीहरूको पनि के हो भन्दा अब धार्मिक जो यिनीहरूको मत छ त्यो एउटै तपाईँको के भन्दा जगरा हाँगाबाट, हिंसाबाट उत्पन्न भएका धार्मिक आवरणका हिंसात्मक समूहहरू हुन्। उनीहरूले संसारभरि जो धर्म फैलाए, अहिले पनि तपाईँको इसाईहरूको हेर्नुहोस्, लोभ, प्रलोभन होइन, ठगी, झुट, यस्ता कुराहरू अहिले पनि तपाईँको चाहिँ गरिरहेका छन्। नेपाल, भारत, चीन लगायतका राष्ट्रहरूमा तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ। जस्तो मुसलमानहरूले पनि हिजो त्यही गरे, जस्तो भारतमा उनीहरूले 700 वर्ष शासन गर्दा पनि अब त्यहाँका हिन्दूहरूका जनै काट्ने, जस्तो यहाँ आएर शमसुद्दिनले पशुपतिनाथमा आक्रमण गरेको इतिहास छ। तर संयोग त्यति बेला सबै जो 600 सेना लिएर आएका थिए, असिना र पानीले ती नेपालको पूर्वतिरको बाटो जाँदै गर्दा सिन्धुलीमा पुग्दाखेरि सबैजना मरे र सबैजना समाप्त भए नेपालको, किनभने नेपाल तन्त्रले बनेको देश हो। त्यसैले यहाँ हात हाल्नेहरूलाई त्यति चाहिँ सजिलो कसैलाई पनि भएको छैन, चाहे पशुपतिनाथ आक्रमण गर्न आउने शमसुद्दिनको समय होस् या पछिल्ला इसाई मेसिनरीहरूको सन्दर्भमा होस् होइन। यस्तो इतिहास छ मध्यपूर्वको। ईसाको 7औं शताब्दीतिर त्यस क्षेत्रमा फेरि मुस्लिमहरूले शासन गर्न सुरु गरे। अब त्यो समयमा मुसलमानहरू ठुलो शक्तिशाली रूपमा मुसलमानहरूको प्रारम्भ भयो र मुस्लिम अरब सेनाको नेता ओमारको नेतृत्वमा रहेको सेनाले सन् 638मा अहिलेको इजरायलको जेरुसलेम कब्जा गरे हैन, मुसलमानहरूले कब्जा गरे। त्यस बेलादेखि सुरु भएको इस्लामिक शासन 20औं शताब्दीको सुरुवाततिर मात्र अन्त्य भएको देखिन्छ, किनभने तिनै इस्लामहरूले भारतमा 700 वर्ष शासन गरे हैन। त्यो कति बेला अन्त्य भयो भन्दा 20औं शताब्दीको सुरुवाततिर त्यो इस्लामिक शासन अन्त्य भएको देखिन्छ र आफ्नो शासनकालमा मुस्लिमहरूले त्यहाँका बासिन्दाहरूलाई अलि धार्मिक स्वतन्त्रता दिएका थिए भनिन्छ, तर त्यो त्यति पत्याउने आधार चाहिँ छैन। र त्यहाँको क्रिस्चियन र यहुदीहरूलाई मुसलमानहरूले आफ्नो धर्म मान्न छोडिदिए, किनभने एउटै हाँगाका थिए उनीहरू।
र यद्यपि त्यहाँका अधिकांश स्थानीय मानिसहरूले इस्लाम धर्म अपनाए र शासकहरूको अरब इस्लाम संस्कृति स्वीकार गरे। उनीहरूको शासनकालमा पनि विभिन्न युद्धहरू भएका थिए। त्यसमध्ये सन् 1071मा जो टर्की अहिले जो बशर असदको सत्ता विस्थापन गर्नका निमित्त टर्कीका एर्दोगानको भूमिका देखिन्छ, त्यो टर्की सेलजुक र अरब आर्मी बीचको युद्ध 1071मा भयो र त्यो युद्धमा सेलजुकको विजय भएको थियो र उसले 30 वर्षसम्म त्यहाँ शासन गरेको थियो टर्कीमा। पछि त्यहाँका क्रिस्चियनहरूले विद्रोह गरे, जसलाई इजिप्टले साथ दिएको थियो र फलस्वरूप इजिप्टले त्यो क्षेत्रमा आफ्नो प्रभुत्व स्थापित गर्यो र इजिप्ट र टर्की अहिले त्यहाँका के भन्दा दुवै इस्लामिक देशहरू हुन्। अब टर्की के हो भन्दा सुन्नी राष्ट्र हो र सुन्नीहरू अमेरिकनहरूसँग अलिकति नजिक देखिन्छन्। त्यहाँको इतिहास यस्तो छ। यसरी एकपछि अर्को देशको पराधीनता स्वीकार्दै आउन बाध्य प्यालेस्टाइन क्षेत्रका बासिन्दाले सन् 1099मा आफ्नै सत्ता स्थापना गरे र त्यो मुस्लिम सत्ता थियो। 1099मा आएर उनीहरूले आफ्नो सत्ता स्थापना गरे, त्यो मुस्लिम सत्ता थियो र नयाँ शासकले यहुदीहरूलाई जेरुसलेम प्रवेश गर्न दिएनन् र त्यति बेलासम्म यहुदीहरू र इस्लाम धर्मबीचको जो कन्ट्राडिक्सन थियो त्यो निकै बढिसकेको थियो र अहिलेको युद्ध पनि त्यही हो, त्यति बेलै रोपिएको युद्ध हो। त्यो 1000 शताब्दीको समयमा रोकिएको युद्ध हो। र इस्लाम धर्मावलम्बीहरू अथवा इस्लाम मत मान्नेहरू, यो धर्म त होइन, यो एउटा मजहब हो। अल्लाहको सन्देशलाई यहुदीहरूले गलत ढङ्गले व्याख्या गरेको आरोप मुसलमानहरूले लगाउँछन्। र पछि सन् 1200मा फेरि त्यहाँ अरब मुस्लिम ममेलकले विजय प्राप्त गरेर उनलाई सन् 1517मा अटोमन साम्राज्यले विस्थापन गर्यो। त्यसपछि सन् 1798मा त्यहाँ नेपोलियन बोनापार्टले आक्रमण गरे र लामो समयसम्मको युद्धमा प्यालेस्टाइनीहरूको त्यो समयमा निकै ठुलो क्षति भयो र उनीहरूको जनसङ्ख्यामा पनि उल्लेख्य कमी आयो र कैयौँ प्यालेस्टाइनीहरू युद्धमा मारिएका थिए। इजिप्ट र अटोमन साम्राज्यको बलियो प्रतिरोधको कारण नेपोलियनले त्यहाँ विजय हासिल गर्न नसकेको इतिहास छ। यसले प्यालेस्टाइनीहरूमा भने बलियो एउटा राष्ट्रिय भावना जागृत गरिदिएको देखिन्छ र अटोमन सरकारले त्यस अघिको दमन र युद्धबाट आक्रान्त भएर विश्वका विभिन्न ठाउँमा बसाइसरेका यहुदी तथा प्यालेस्टाइनी दुवै समूहका मानिसहरूलाई स्वदेश फिर्ता हुन आग्रह गरेर फलस्वरूप यहुदीहरूको जनसङ्ख्या उल्लेख्य रूपमा बढ्यो। अब यहुदीहरूको सुरुवात कति बेलादेखि भयो भने मध्यकालदेखि नै आफ्नो राज्य स्थापना गर्न लगातार असफल हुँदै आएको यहुदीहरूले त्यसका लागि आफ्नो प्रयत्न उनीहरूले निरन्तर जारी राखे र उनीहरूले आफ्नो सबैभन्दा पवित्र भूमि मानेको जेरुसलेममा पनि आफ्नो आधिपत्य चाहिँ के भन्दा जमाउन चाहिँ सकेका थिएन। निरन्तर आफूमाथिको आक्रमणले गर्दा उनीहरूले विभिन्न ठाउँमा बसाइ सर्दै गरे र अब जर्मनमा त हिटलरको समयमा 60 लाख यहुदीहरू चेम्बरमा हिटलरले चाहिँ जलाइदिए र जुनसुकै ठाउँमा पनि दोस्रो दर्जाको नागरिक बनेका यहुदीहरू पछिल्लो समयमा उनीहरू विभिन्न देशको सत्तामा सहभागी पनि भइसकेका थिए र प्यालेस्टाइनमा उनीहरूको स्थान संरक्षित समूहको रूपमा थियो। यसैबीच फ्रान्समा 19औँ शताब्दीमा राज्य क्रान्ति भयो र नयाँ सांस्कृतिक मान्यताहरू फ्रान्सको राज्य क्रान्तिले स्थापित गर्यो र यसको प्रभाव यहुदीहरूमा पर्न गएको देखिन्छ। विशेष त युरोपियन देशहरूमा फैलिएका यहुदी विद्वानहरूमा नयाँ विचारले एउटा ठाउँ लियो र उनीहरूमा एउटा नयाँ खालको भावना विकास भयो। स्पेन, पूर्वी युरोपका देशहरू ले यहुदीहरूसँग प्रेम गर भन्ने आन्दोलन नै उनीहरूले चलाए। जस्तो कार्ल मार्क्स पनि यहुदी नै थिए, उहाँ पछि प्रोटेस्टेन्ट भए कार्ल मार्क्स, होइन? कार्ल मार्क्सको पनि के भन्दा पुर्खा चाहिँ यहुदीहरू नै थिए। आन्दोलन नै चल्यो र ती देशहरूमा भेडा गोठालाको रूपमा कार्यरत यहुदीहरूबीच सजातीय बिहेको लहर चल्यो। यसले बिस्तारै जर्मनी र रसियामा बसोबास गर्ने महत्त्वपूर्ण यहुदीहरूमा प्रभाव विस्तार गर्दै गयो। जस्तो अहिलेका युक्रेनका जेलेन्स्की पनि यहुदी हुन् र यसै बेला उनीहरूले मृत भइसकेको आफ्नो मातृभाषा हिब्रूलाई पुनः स्थापित गरेर सम्पर्क भाषाको रूपमा उनीहरूले विकसित गरे।
यहुदीवादी आन्दोलनले औपचारिक रूपमा सङ्गठनात्मक आकार सन् 1897मा लियो। यसभन्दा अगाडि उनीहरूले आफ्नो जातीय र राष्ट्रियताको भावना विकसित गर्ने काम मात्र गरेका थिए र थेडोर हर्जको नेतृत्वमा स्थापित सङ्गठनले प्यालेस्टाइन आफ्नो मातृभूमि बनाउने घोषणा गर्यो। हर्ज सन् 1840मा रबी यहुदी अलाकालेद्वारा प्रकाशित लेखबाट यो कुरा पुष्टि भएको देखिन्छ र अलाकाले यहुदी विद्वान थिए। यसैबीच पूर्वी युरोपमा यहुदीहरूमाथि अर्को उत्पीडन बढ्न थाल्यो र त्यहाँको अधिकांश यहुदीहरू प्यालेस्टाइनमा बसाइ सर्न थाले। प्यालेस्टाइन सरकारले उनीहरूलाई कुनै पनि रोकटोक चाहिँ लगाएन र उनीहरूले शरणार्थीको रूपमा यहुदीहरूलाई संरक्षण दिए र यहुदीहरूले प्यालेस्टाइनमा आफ्नो कृषि फर्म सुरु गरेर पछि तेल अभिव नामको सहर नै यहुदीहरूले स्थापना गर्न सफल भए। यता प्यालेस्टाइनको जनसङ्ख्या भने तीव्र रूपमा वृद्धि भइरहेको थियो। पहिलो विश्वयुद्धको समयमा जर्मनी, अस्ट्रेलिया, हङ्गेरी र अटोमन साम्राज्यको एउटा धुरीको एलायन्स बन्यो र युद्धमा उनीहरूको नराम्रो हार भयो। तर जर्मनी र अटोमन साम्राज्यले ठुलो मात्रामा प्यालेस्टाइन सेनाहरूको प्रयोग गरेकोले यिनीहरूको जनसङ्ख्यामा उल्लेख्य कटौती भयो। अब मैले अघि नै भने हिटलरले त अब 60 लाख यहुदीहरूलाई चेम्बरमै उनले जलाएका थिए। युद्धपछि फ्रान्स र ब्रिटेनले अटोमन साम्राज्यको उपनिवेशहरू बाँडेर लिएर जसअनुसार प्यालेस्टाइन बेलायतको कब्जामा गयो। जस्तो बेलायतले भारतमा जसरी 300 वर्ष शासन गर्यो, त्यो समयमा आएर प्यालेस्टाइनमा बेलायतीहरूले शासन गर्न थाले र अटोमन साम्राज्यको विरुद्ध लड्न सहयोग गरे बापत बेलायतले अरब देशहरूलाई स्वतन्त्रता दिने वचन दियो र उसले प्यालेस्टाइनलाई यहुदीहरूको भूमि बनाउने पनि वचन दियो। तर अरबीहरू यसबाट के भन्दा ब्रिटिसहरूसँग क्रुद्ध भए र उनीहरूले प्यालेस्टाइनलाई आफ्नो भूमि बनाएको चाहिँ यो चाहिँ इतिहास छ। किनभने र यो बीजारोपण ब्रिटिसहरूले गरिदिए। जस्तो हिन्दुस्तान पाकिस्तान विभाजन गरेर 1947मा उनीहरूले भारत छोड्ने क्रममा एउटा साम्प्रदायिक बीजारोपण गरिदिए र जस्तो अब हिन्दुस्तान पाकिस्तान अर्थात् अहिलेका बङ्गलादेशका मुसलमानहरू पनि कन्भर्टेड मुसलमानहरू, उनीहरूका पुर्खाहरू सबै हिन्दू नै थिए। त्यसपछि सन् 1917मा ब्रिटेनले बाफल घोषणापत्र जारी गर्यो र यो घोषणापत्र युद्धकालीन अवस्थामा गरिएको प्रतिज्ञा अनुसार आएको थियो र युद्धकालमा ब्रिटेनले जर्मन, अस्ट्रेलिया, हङ्गेरी र आटोमन बीचको धुरीसँग लड्न अटोमन साम्राज्यभित्रका विद्रोही र असन्तुष्टहरूलाई साथ लियो र उनीहरूलाई स्वतन्त्रता दिने र यहुदीहरूको आफ्नै राज्य स्थापना हुने उल्लेख थियो र यसलाई अमेरिकाको पनि समर्थन प्राप्त थियो र यो घोषणाले प्यालेस्टाइनमा रहेका अरबी समुदायका मानिसमा व्यापक विद्रोही भावना पैदा गर्यो र यसै बेलादेखि उनीहरूले ब्रिटिस घोषणा विरुद्ध अरबी मुस्लिमहरूले आवाज उठाउन थाले र यहुदीहरूले त्यो आफ्नो राष्ट्र हुनुपर्ने आवाज उठाउन थाले। जसरी हिन्दुस्तान पाकिस्तानको सन्दर्भ र विभाजन आयो भने प्यालेस्टाइनीहरूले यहुदीहरू जहाँ गए पनि सबैको रगत चुस्ने भएकाले सँगै बसेर शासन सञ्चालन गर्न नसकिने बताए र यसरी त्यहाँ के भन्दा साम्प्रदायिक बीजारोपण अर्थात् अहिलेको मध्यपूर्वको युद्धको बीजारोपण को इतिहासलाई हामीले यसरी बुझ्न सकिन्छ। त्यसैले जो इन्डियन अहिलेका काला अङ्ग्रेजहरू छन्, त्यहाँका आफूलाई हिन्दू भन्नेहरू, अब उनीहरूले यो इतिहास कति बुझेका छन् त्यो बुझ्न जरुरी छ। किनभने प्यालेस्टाइन इजरायलको जो विभाजनको रेखा र हिन्दुस्तान पाकिस्तानको विभाजनको रेखा ब्रिटिसहरूले नै कोरिदिएर यो साम्प्रदायिक द्वन्द्वको बीजारोपण बेलायतीहरूले आफ्नो शासन छोड्ने क्रममा गरे। त्यसकारण इन्डियन काला अङ्ग्रेजहरू त्यति खुसी हुनुपर्ने कारण छैन। तथापि अब के छ भने इन्डियनहरू अहिले पनि स्वतन्त्र छैनन्। अब उनीहरू जो ब्रिटिसले शासन गरेका राज्यहरू, अब जो कमनवेल्थ छ त्यो कमनवेल्थको अहिले पनि भारत सदस्य हो, तर अमेरिकामा ब्रिटिसले शासन गरे पनि अमेरिका कमनवेल्थभित्र छैन, होइन? त्यसैले भारत अहिले पनि स्वतन्त्र राज्य होइन। त्यसकारण भारतका जायनिस्ट हिन्दूहरूले यो कुरा बुझ्न चाहिँ जरुरी छ, इतिहास बुझ्न जरुरी छ।
र विवाद बढ्दै गयो। सन् 1922मा सरकारको रूपमा काम गरिरहेको संयन्त्रभन्दा छुट्टै यहुदीहरूले आफै सत्ता सञ्चालन गर्ने अधिकारसहितको एक समिति बनाउन लगाइयो, जसको नाम the Jews Agency for Palestine थियो। त्यतिन्जेल प्यालेस्टाइनमा यहुदीहरूको जनसङ्ख्या त्यति धेरै थिएन। जनसङ्ख्या बढाउन ब्रिटेनले विभिन्न ठाउँमा रहेका यहुदीहरूलाई प्यालेस्टाइन आउन खुला गर्यो। जस्तो हिन्दुस्तान र पाकिस्तान विभाजन गर्यो, तर हिन्दुस्तानमा रहेका करोडौँ मुस्लिमहरूलाई हिन्दुस्तानमै रहन दियो। जस्तो बेलायतले 1947 भन्दामा भारत स्वतन्त्र हुँदाखेरि त्यस्तै काम गर्यो उसले त्यहाँ। किनभने जस्तो प्यालेस्टाइनमा यहुदीहरूलाई उसले चाहिँ आउन खुल्ला दियो, जस्तो हिन्दुस्तानमा उसले मुसलमानहरूलाई आउन खुल्ला दियो, उता हिन्दुस्तान र पाकिस्तान दुईटा राष्ट्र पनि टुक्र्यायो। त्यसकारण यो इजरायललाई जय जयकार गर्ने इन्डियाका हिन्दूहरू भनेका यी टोयलेट खानेहरू हुन्, अनि तिनलाई म टोयलेट खानेहरू भन्छु। यो आर.एस.एसका अनुचरहरू होइन, यो यी मान्छेहरूलाई के भन्दा दिशा खाने भन्दा हुन्छ। यिनलाई इतिहासको कति ज्ञान छ यो बुझ्न चाहिँ जरुरी छ। यता प्यालेस्टाइनको क्षेत्र कति हुने भन्ने पनि खासै स्पष्ट थिएन। यहुदीहरूको समितिलाई पूर्वमा जोर्डन नदीसम्म हेरचाह गर्ने अधिकार दिइएको थियो, तर खास प्यालेस्टाइनी भूभागको सरकारको रूपमा कुनै संरचना निर्माण गरिएको थिएन। सन् 1922मै प्यालेस्टाइनको सीमा क्षेत्र ट्रान्स जोर्डन नदीको पूर्वी भागसम्म मात्र हुने बताइएकोले यहुदीहरू आफ्नो ऐतिहासिक प्यालेस्टाइनी भूमि गुम्न लागेको बताउँदै यस विरुद्ध उत्रिए। यता अरबीहरू भने यहुदीहरू संलग्न भएको कुनै पनि राज्य संरचनामा नबस्ने उनीहरूले घोषणा गरेर यहुदीहरू कुनै पनि संरचना भन्दा अरबीहरूको बहुमत हुन सक्ने कुरामा उनीहरू सशङ्कित थिए। यस्तै विभिन्न असन्तुष्टि र अन्तर्सङ्घर्षमा लामो समय बित्यो र प्यालेस्टाइनमा यहुदीहरू आउने क्रम बढ्दै गयो र सन् 1930मा जर्मनीमा नाजीवादको उदय भएपछि यहुदीमाथि चरम उत्पीडन सुरु भयो र त्यसपछि सारा यहुदीहरू प्यालेस्टाइनमा ओह्रिन थाले। त्यसै समयमा 60 लाख यहुदीहरूलाई हिटलरले चेम्बरमा जलाए। हजारौँ लाखौँ यहुदीहरू मोटो रकम तिर्दै प्यालेस्टाइन भित्रिएर पैसा ब्रिटेनको ढुकुटीमा जम्मा भयो। जनसङ्ख्या प्यालेस्टाइनमा बढ्यो। हेर्नुहोस् है, पैसाभरि के भन्दा बेलायतमा गयो, जनसङ्ख्या चाहिँ प्यालेस्टाइनमा बढ्यो र प्यालेस्टाइनी अरबहरू अल्पमतमा पर्न थाले र त्यसैले सन् 1936मा विद्रोह भड्कियो र तर विद्रोही नेता is al दिन क्वासाम ब्रिटिस सेनाद्वारा मारिएपछि विद्रोह साम्य भयो। यसरी मध्यपूर्वको अहिलेको द्वन्द्व पनि बेलायतीहरूले नै रोपेको देखिन्छ। बेलायतले आफ्नो शासन छोड्ने क्रममा मध्यपूर्वमा यो द्वन्द्व रोपेर गयो, जस्तो एसियामा हिन्दुस्तान र पाकिस्तानको रूपमा उसले द्वन्द्व चाहिँ के भन्दा रोपेर गयो र अहिले त्यसैमा खेल्न खोजेको छ। अझ अहिले त भारतको उत्तर पूर्वी राज्यहरूलाई टुक्र्याएर उनीहरू क्रिस्चियन राज्य बनाउने स्थानसम्म उनीहरूले आफ्ना एक्टिभिटीहरू बढाएका छन्। जस्तो अहिले बङ्गलादेशको शेख हसिना वाजेद विरुद्धको कुलाई पनि हामीले त्यही रूपमा चाहिँ के भन्दा लिनुपर्ने हुन्छ। जस्तो अहिले नेपालमा जो डोनाल्ड लु आए, उनी इमरान खानको पाकिस्तानको सत्ता उल्ट्याउने र अहिलेको शेख हसिना वाजेदको सत्ता उल्ट्याउने अमेरिकन के भन्दा प्रतिनिधिको रूपमा चाहिँ चिनिन्छन्। सन् 1939मा युद्ध सुरुभन्दा अगाडि ब्रिटिस सरकारले प्रतिवर्ष जम्मा 15,000ले मात्र प्यालेस्टाइन बसाइ सर्न पाउने नियम बनाएको थियो। तर युद्धकालीन अवस्थामा कैयौँ मानिस अनधिकृत रूपमा प्यालेस्टाइन पसे र यसैबीच दोस्रो विश्वयुद्ध भड्कियो, होइन। र मैले त्यसैले भने यो इस्लाम, इसाई र यहुदी भनेको हिंसाबाट जन्म भएको हो र यिनीहरूको अन्त्य पनि हिंसाबाट। किन पहिलो विश्वयुद्ध पनि यिनीहरूकै कारण भएको छ, दोस्रो विश्वयुद्ध पनि यिनीहरूकै कारण भएको छ र अहिले तेस्रो विश्वयुद्धको यो प्रारम्भ र मध्यपूर्वको युद्धको हिंसा पनि यिनीहरूबाटै भएको छ। त्यसैले हामीले इतिहासलाई यसरी हेर्नुपर्छ र हामीले इतिहासलाई हेर्दा अब गहिराइमा हेर्नुपर्छ। सन् 1947मा जति बेला भारत स्वतन्त्र भयो, हिन्दुस्तान पाकिस्तान विभाजन भयो, त्यति बेला राष्ट्रसङ्घले एउटा आयोग बनायो र अध्ययन प्रतिवेदन सार्वजनिक गर्यो। सो प्रतिवेदनमा प्यालेस्टाइनलाई दुई भागमा विभाजन गर्नुपर्ने उल्लेख थियो र यहुदीहरूले यसलाई सहजै स्वीकारे, तर अरबी देशहरूले यो स्वीकारेन। त्यसकारण यो बिउ रोप्नमा राष्ट्रसङ्घ पनि जिम्मेवार छ। त्यति बेला राष्ट्रसङ्घमा अब पश्चिमाहरूकै पकड रह्यो। पश्चिमाहरूको पकड रहेको हुनाले राष्ट्रसङ्घ मार्फत उनीहरूले यो विभाजनको बीजारोपण गरे र यो अहिलेको मध्यपूर्वको द्वन्द्वको बीजारोपण गर्ने कुरामा युएन पनि के भन्दा जिम्मेवार छ।
अरब लिगको तर्फबाट यहुदीहरू विरुद्ध त्यति बेलै युद्धको घोषणा भयो, तर उनीहरूले आक्रमण चाहिँ गरेनन्। यता प्यालेस्टाइनभित्रैका मुसलमानहरूले आफ्नो पवित्र भूमि विभाजन गर्न नदिने जनाउँदै युद्धको सुरुवात गरे र उनीहरूले यहुदीहरू बाहिरबाट आएको आप्रवासी भएकोले त्यस क्षेत्रमा शासन गर्ने अधिकार नभएको दाबी गरे। संयुक्त राष्ट्रसङ्घको निर्णय पनि कार्यान्वयन हुन बाँकी नै थियो र भित्रभित्र यहुदीहरू र अरब प्यालेस्टाइन बीच युद्ध आन्तरिक रूपमा सुरु भइसकेको थियो। राष्ट्रसङ्घको निर्णय कार्यान्वयन गर्न 14 मे 1948 मा बेलायतले अन्तिम सैन्य टुकडी प्यालेस्टाइनबाट हट्ने बित्तिकै एक एजेन्सीको रूपमा कार्यरत यहुदीहरूको संस्थाले आफू स्वतन्त्र भएको जनाउँदै इजरायल यहुदीहरूको राज्य भएको घोषणा गर्यो र यसलाई नेपालमा 2015 सालमा बीपी कोइरालाले समर्थन गरे। पशुपतिनाथ उखेल्नुपर्छ भने बीपी कोइराला तिनै जायनिस्ट हुन् जसले प्यालेस्टाइनहरूको भूमि खोसेर निर्ममतापूर्वक ब्रिटिसहरूले रोपेको बीजलाई समर्थन गर्दै यहुदीहरूले निर्माण गरेको राष्ट्रलाई समर्थन गरेका थिए। यसलाई अमेरिका, ब्रिटेन लगायत रुसले समेत त्यो समयमा मान्यता दिएर ठुलो भुल गरे, किनभने यो कुरामा रुसले एउटा चाहिँ के भन्दा ठुलो गल्ती चाहिँ त्यहाँनिर गरेको छ होइन, इजरायललाई मान्यता दिने कुरामा। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, यो इस्लाम, इसाई र यहुदीहरूको जग एउटै हो। जस्तो रुस पनि के हो भन्दा अर्थोडक्स हो र अहिलेको यो अमेरिका अथवा रुस अथवा इजरायल प्यालेस्टाइन अथवा यो द्वन्द्वलाई हामीले धार्मिक कोणबाट हेरिएन भने निष्कर्षमा पुग्न सकिँदैन। अनि यो के भन्दा धार्मिक युद्ध नै हो। त्यसैले हामीले यसको जगबाट हामी एसियाका वैदिक सनातनीहरू, यहाँका हामी हिन्दू, बौद्ध, किराँत, जैन, हामी यहाँका जति पनि वैदिक सनातनीहरू छन् हामीले त्यो कोणबाट हेर्न जरुरी छ। जस्तो हिन्दू, बौद्ध, किराँत भनेको हिंसाबाट उत्पन्न भएको सनातनी हो र तिनै यहुदी, इसाई र इस्लाम जो हिंसाबाट उत्पन्न भएका हुन् तिनै इसाईहरूले यहाँ विभाजन गर्नका निमित्त विभिन्न मजहबहरू खडा गरेका छन्। जस्तो कोही इस्कोन भन्ने खडा गरेका छन्, जस्तो बुद्धभित्र हिन्दू र बुद्ध फरक हुन् भन्ने, जस्तो यहाँका आङ्काजी मार्काका यो एनजिओ मार्काहरू खडा गरेका छन्, जस्तो अम्बेडकर मार्काहरू खडा गरेका छन्, ती तिनै इसाईका के भन्दा भ्रूणहरू हुन्। होइन, देख्दा ती हिन्दू र बौद्ध आवरणमा देखिन्छन्, तर भ्रूण के हुन् भन्दा तिनै इसाई। जस्तो नेपालका यी पहिचानको नाममा हिँड्ने यी जातिवादीहरू, जस्तो यो पूर्वमा छन् लिम्बुवान भन्ने, खम्बुवान भन्ने, मगरात भन्ने, यो चाहिँ कोचिला मेचिला भनेर हिँड्ने यी नर पशुहरू भनेका तिनै इसाईका अनुचरहरू होइन। यो उनीहरू त्यही विभाजनको बीच उनीहरूले चाहिँ के भन्दा नेपालमा रोप्न खोजेका छन्, नेपाललाई अर्को इजरायली भूमि बनाउन खोजेका छन् उनीहरूले, मध्यपूर्व जस्तो। त्यसका निमित्त यहाँका पहिचानवादी भन्ने यी जातिवादी भन्ने यी नरपशुहरूलाई उनीहरूले चाहिँ त्यो रूपमा प्रयोग गर्न खोजेको रूपमा हामीले चाहिँ बुझ्न जरुरी छ। त्यसपछि इजरायलसँग सिमाना जोडिएको मुस्लिम देशहरू इजिप्ट, जोर्डन, सिरिया, लेबनान र इराकले तत्काल इजरायलसँग युद्धको घोषणा गरे। उनीहरूले प्यालेस्टाइन भूमिलाई आत्मनिर्णयको आधारमा त्यहाँको अरबीहरूलाई सुम्पनुपर्ने बताए। युद्ध झन्डै एक वर्षसम्म भयो। यस बीचमा थुप्रै साना साना ठुला युद्धहरू भएर दुवै पक्षका कैयौँ सेनाहरू मारिए। अरब राष्ट्रहरूले इजरायलको केही भूमि आफ्नो कब्जामा पनि लिए, तर एक वर्षपछि युद्ध विराम भयो। यो इजरायलको लागि नयाँ सेना भर्ना गर्ने र तालिम दिने सुनौलो अवसर बन्यो। छोटो अवधिमा नै उनले 70,000 नयाँ सेना भर्ती गरे र दोस्रो विश्वयुद्धमा खारिएका यहुदीहरूले अरब सेनाको त्यो सेना गठन गरेपछि उनीहरूले के भन्दा सामना गरेर अन्ततः 1949 मार्चमा इजरायलले एक आफूलाई छुट्टै राष्ट्रको रूपमा संयुक्त राष्ट्रसङ्घको मान्यता लियो र छुट्टै राष्ट्र स्थापना गर्यो र इजरायल स्थापना हुने बित्तिकै संसारभरका यहुदीहरूको ओहिरो लाग्न थाल्यो। र तथ्याङ्कलाई हेर्ने हो भने सन् 1948 र 1951 को बिचमा मात्र झन्डै 7 लाख यहुदीहरू जो बाहिर थिए, विभिन्न देशमा थिए, उनीहरू इजरायल प्रवेश गरे र आफ्नो राज्य चलाउन पर्ने ठुलो जनसङ्ख्या अत्यावश्यक भएकोले इजरायलले आप्रवासीहरूको प्रवेशलाई कुनै रोकटोक गरेन, उसले प्रोत्साहन गर्यो र इजरायलमा बसोबास गरिएका लाखौँ मुसलमानहरूले भने आफ्नो ठाउँ छोडेर भागे। वास्तवमा इजरायल त्यहीँको बासिन्दाको राज्य नभएर बाहिरबाट आएका यहुदी आप्रवासीहरूको त्यो राज्य हो, त्यो त्यहाँका बासिन्दाहरूको राज्य होइन र त्यो वास्तविक प्यालेस्टाइनीहरूको राज्य हो। यो इतिहासलाई हामीले यसरी बुझ्न चाहिँ जरुरी छ। जस्तो भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश यो मुस्लिमहरूको राज्य होइन, यो त कन्भर्टेड भएका मुस्लिमहरू हुन् होइन। जस्तो अहिले पाकिस्तान अब बङ्गलादेश मुस्लिम यो होइन नि, यो कन्भर्टेड हुन्। जस्तो यहुदीहरू जसरी बाहिरबाट आएर त्यहाँ बसे, यहाँ कन्भर्टेड गराएर चाहिँ के भन्दा मुसलमान बनाए। यो इतिहास चाहिँ बुझ्न जरुरी छ। त्यसैले यो जो भारतका जायनिस्टहरू छन्, आरएसएसहरू, किनभने यो आरएसएसलाई पनि ठ्याक्कै पश्चिमाहरूले यही किसिमले प्रशिक्षित गरेका छन् क्रिप्टो हिन्दू मोडलमा र जस्तो एन्टी मुस्लिम स्कुलिङमा, किनभने उनीहरू यहाँ यही किसिमको द्वन्द्व गराउन चाहन्छ। जुन द्वन्द्व बेलायतले यहुदी र इस्लामको बिचमा त्यहाँ रोप्यो 1947मा, जो जसरी भारत स्वतन्त्र भयो त्यो समयमा पनि त्यो भूमि छोड्ने क्रममा, शासन उसले संसारभरि छोड्ने क्रममा ठ्याक्कै त्यही अवस्था हो एसियाको पनि। यो भारतका हिन्दूहरूले बुझ्न जरुरी छ होइन। हुन त अब यी क्रिप्टोहरू अत्यन्तै के भन्दा घृणित र अत्यन्तै पतित स्कुलिङबाट आएका छन्। अझै यी त कहाँसम्म छन् भन्दा अखण्ड भारतको एजेन्डाको सपना बोक्छन् होइन यी जङ्गलीहरू होइन। यो जो 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसले शासन गरेका यी काला अङ्ग्रेजहरूले इतिहासलाई अलिक गहिराइमा बुझ्न चाहिँ जरुरी छ। अब त्यहाँ अमेरिकाको दबदबा कहिलेदेखि सुरु भयो इजरायलमा? अब हामी यो विषयतिर जाउँ। स्थापनाको विषयमा नै अरब राष्ट्रहरूसँग कटुतापूर्ण सम्बन्ध रहेको इजरायलले पहिलो युद्धमा युद्ध विराम गरे पनि अरब राष्ट्रहरूले स्थायी शान्ति सम्झौतामा कहिले हस्ताक्षर गरेनन् र गरेका पनि छैनन् अहिलेसम्म। अरबहरूले अहिलेसम्म मान्यता दिएका छैनन् प्यालेस्टाइन उसलाई इजरायललाई। र प्यालेस्टाइनमै भएका अरब मुसलमानहरूसँगको भिडन्त त छँदै थियो। यस्तो अवस्थामा इजरायललाई सेना र सैन्य सामग्री आवश्यक थियो र जुनसुकै बेला पनि अरब राष्ट्रहरूले हमला गर्ने सम्भावना रहेको कारणले उसलाई बलियो सैन्य सहयोगी इजरायललाई चाहिएको थियो र आफ्नो सैनिक साझेदारी इजरायलले पहिलो चरणमा उसले फ्रान्सलाई बनायो। तर विश्वयुद्धपछि फ्रान्सको शक्ति कमजोर भयो र यसपछि 1967मा पुनः इजरायल युद्ध भड्कियो र 6 दिन मात्र भएको यो युद्धमा इजरायलको आधुनिक हतियार र ज्यान फाल्ने सिपाहीले यति डरलाग्दो प्रतिरक्षा गरे कि अरब सेनाहरू प्रतिरक्षामा जान बाध्य भए। यति बेलासम्म अमेरिका विश्वको शक्तिशाली राष्ट्रको रूपमा पुँजीवादी राष्ट्रको नेता बनिसकेको थियो र एउटा शक्तिको रूपमा उभिसकेको थियो र उसले यो युद्धमा हात हालेर अप्रत्यक्ष रूपमा उसले इजरायललाई सहयोग गर्यो। त्यसैले अमेरिकाले इजरायललाई सहयोग गरेको सन् 1967 पछि हो, त्योभन्दा पहिला फ्रान्सले सहयोग गरेको थियो। दुई ध्रुवमा विभाजित विश्वको राजनीतिको अर्को साम्यवादी राष्ट्रको नेतृत्व तत्कालीन सोभियत सङ्घले गरेको थियो र सोभियत सङ्घले इजरायलको छिमेकी सिरिया र इजिप्टमा आफ्नो हतियार निर्यात गरेको थियो भने त्यसको प्रतिवाद गर्न अमेरिकाले इजरायलमा हतियार बिक्री गर्न सुरु गर्यो। यसको मध्यपूर्वको द्वन्द्वको इतिहासलाई हामीले यसरी हेर्न सकिन्छ। त्यसैले अमेरिकाकै हतियारको भरमा इजरायलले 6 दिने युद्धमा इजिप्सियन, जोर्डनी र सिरियन सेनालाई यति त्राहिमाम बनाए कि आक्रमणको 1 घन्टाभित्र विपक्षीका 400 ट्याङ्कहरू उनीहरूले त्यति बेला ध्वस्त गरे अमेरिकाको आडमा। यो युद्धमा स्वाभाविक रूपमा इजरायल अगाडि आयो र इजरायलको क्षेत्रफल पनि उसले प्यालेस्टाइनको भूमिलाई अझ हडप्दै उसले आफ्नो क्षेत्रफल फैलाएर फलस्वरूप मध्यपूर्वको यो अशान्त क्षेत्रको शक्ति सन्तुलनमा फेरबदल आयो र मध्यपूर्वको द्वन्द्वको इतिहासलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। युद्धपछि इजरायलले अमेरिकालाई बलियो सहयोग गर्यो र अझैसम्म पनि इजरायल अमेरिकाको सैन्य सामग्री खरिद गर्ने ठुलो उपभोक्ता हो र वर्षेनी उसले लाखौँ डलरको हतियार अमेरिकाबाट खरिद गर्छ र अमेरिकाको मुख्य व्यापारिक साझेदार हो इजरायल, किनभने अमेरिकाको मुख्य स्रोत हतियार हो र त्यसबाहेक सहयोगको रूपमा प्राप्त गर्ने हतियार त अब इजरायलको छँदैछ। यसै बेलादेखि इजरायल अमेरिकाको छत्रछायामा हुर्केको छ र अमेरिकासँग अन्तर्सम्बन्धित छ। पहिले ब्रिटिस र केही समय फ्रान्सको आड भरोसामा अडेको इजरायल सोभियत सङ्घको विघटन भएपछि एक्लो शक्ति बनेको अमेरिकाको प्रत्यक्ष सैन्य सहयोगमा अडेको छ र यता इस्लामिक उग्रवादी धर्मवीरहरूमा भने इजरायलमा प्यालेस्टाइनी मुस्लिमहरूको आधिपत्य हुनुपर्ने पुरानो उनीहरूको अडान चाहिँ उनीहरूको चाहिँ के भन्दा कायम छ र अहिलेको द्वन्द्व त्यसैको जड हो। त्यसैले जो अहिले अब बशर अल असद विस्थापित हुँदैमा जुन सपना पश्चिमाहरूले देखेका छन् नि, यो इतिहासले गाह्रो छ, किनभने बिन लादेन पनि आखिर अमेरिकालाई ब्याकफायर भयो मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई बनाएँ। यो इतिहासले के भने इस्लामहरूको इतिहास त यही हो, जस्तो इस्लामहरूलाई लडाएर अब कति दिन मात्रै शासन गर्ने भन्ने कुरा मात्रै हो, होइन, त्यो ब्याकफायर चाहिँ हुनसक्छ। त्यसैले बेला बेलामा उनीहरू संसारबाट इजरायलको अस्तित्व समाप्त पार्नुपर्ने र विश्व मानचित्रबाट इजरायलको नक्सा मेटाउनु पर्ने अभिव्यक्ति उनीहरूले दिइरहेका छन्। जस्तो आयतुल्लाह खुमेनीले केही समय पहिला यही अभिव्यक्ति दिनुभएको थियो र त्यस बेलादेखि कैयौँ शान्ति वार्ता र सम्मेलनहरू पनि भए, तर कुनै पनि सम्मेलनले त्यो ठाउँमा शान्ति स्थापना गर्न सक्ने गरी समस्याको समाधान गर्न सकेको छैन। र अहिले पनि त्यहाँ युद्ध जारी छ, जसमा अलकायदा जस्ता थुप्रै सङ्गठनहरू संलग्न छन्। र अहिले जो बशर असदको सत्तालाई विस्थापन गरेर जो सत्ता कब्जा गरे सिरियाको, उनी पनि पहिला अलकायदाकै सङ्गठनका सदस्य हुन्। त्यसले अब यसको परिणाम भोलि के हुन्छ भन्न चाहिँ अहिले सकिँदैन। अलकायदा इजरायलको नामो निशाना मेटाउन चाहने एउटा सङ्गठन हो, जसलाई अमेरिकाले नै लगानी लगाएको थियो। पछि अलकायदा अमेरिकाको विरोधी भएको थियो, होइन। ऊ इजरायलको नक्सा नै मेटाउन चाहने चाहिँ सङ्गठन हो अलकायदा। त्यसबाट प्रशिक्षित भएर आएका हुन् अहिलेका जो बशर अल असदको सत्ता विस्थापित गर्ने विद्रोही समूहहरू। त्यसैले यो इतिहासलाई हामीले यस्तो रूपमा हेर्नुपर्ने हुन्छ मध्यपूर्वको इतिहासलाई। र यो भारतका जो काला अङ्ग्रेजहरू छन्, किनभने यी वर्णशङ्करहरू हुन्, यिनीहरूको रगत नै शुद्ध छैन र वर्णशङ्करहरूले कहिले पनि आफ्नो निर्णय लिन सक्दैनन्। त्यसैले भारत भनेको कस्तो हो भने कहिले मुसलमानको गुलाम, कहिले अमेरिकाको गुलाम, कहिले सोभियत सङ्घको गुलाम, यो कसैको गुलाम नबनिकन स्वतन्त्र रूपमा उभिन नसक्ने एउटा वर्णशङ्कर हरूको देश हो। र त्यहाँका अहिलेका आफूलाई हिन्दू शासक भन्नेहरू पनि वर्णशङ्कर हुन् र उनीहरूले दक्षिण एसियामा त्यस्तै वर्णशङ्कर बनाउन चाहन्छन्। जस्तो नेपाल त्यो समयमा पनि कसैको गुलाम नभएको देश हो। नेपालको पात्रोमा स्वतन्त्रताको कुनै मिति चाहिँ छैन। त्यो ईर्ष्या छ भारतका काला अङ्ग्रेजहरूलाई। त उनीहरूले त नेपाल स्वतन्त्र भएकोमा गर्व गर्नुपर्ने हो, नेपाली माटो सुरक्षित रहेकोमा गर्व गर्नुपर्ने हो, तर त्यो छैन। र उनीहरू अखण्ड भारतको सपना बोकेर हिँडेका छन् यी गुलामहरू। त्यसले यी गुलामहरूले यो इतिहास बुझ्न जरुरी छ, हैन, यो इतिहास बुझ्न जरुरी छ। त्यसैले नेपालको दरबार हत्याकाण्ड गर्नेदेखि लिएर नेपालमा जुन गतिविधिहरू भारतका काला अङ्ग्रेजहरूले गरेका छन् त्यसको मूल्य अवश्य रूपमा चाहिँ चुकाउनुपर्छ भारतीय काला अङ्ग्रेजहरूले। र भारतीय काला अङ्ग्रेजहरूको मोडालिटीको क्रिप्टो हिन्दू राज्य सत्ता नेपालमा सम्भव छैन। यो कुरा भारतीय काला अङ्ग्रेजहरूले बुझ्न जरुरी छ। र अब यो इजरायलको विषयमा भारतका आर.एस.एस. नामका काला वर्णशङ्करहरू अब यो किन, अब यो जिउजहरू किन चिल्लाउँछन् त्यो भन्न सकिँदैन। र इन्डियन र पाकिस्तानी मुसलमान अथवा बङ्गलादेशी मुसलमानहरू पनि अब त्यहाँको जेहादी युद्धको विषयमा धेरै के भन्दाखेरि उनीहरू अब चिल्लाउनुको जरुरी किन छैन भने कन्भर्टेड तपाईँको चाहिँ हिन्दूहरू हो, हिन्दू कन्भर्टेड भएर मुसलमान बनेको। त्यसैले बङ्गलादेश अर्थात् पाकिस्तान अर्थात् नेपाल अर्थात् भारतका मुसलमानहरू त्यति ठुलो के भन्दा जिहादी बन्नु चाहिँ जरुरी चाहिँ छैन। होइन, कन्भर्ट भएकाले किन वर्णशङ्करले के ठुलो कुरा गर्नु? जस्तो भारतका वर्णशङ्कर हिन्दूहरू हुन् बेलायतीहरूले शासन गरेका, त्यस्तै यहाँका मुसलमानहरू पनि वर्णशङ्कर हुन्, होइन, वर्णशङ्कर मुसलमानहरू हुन् जो मुस्लिम शासकहरूले हिन्दूबाट कन्भर्ट गरेका। त्यसैले यो इतिहासलाई बुझ्न जरुरी छ। त्यसैले यो इसाई, इस्लाम र यहुदीहरूको प्रारम्भ नै हिंसाबाट भएको हुनाले उनीहरूको अन्त्य पनि स्वाभाविक रूपमा हिंसाबाट नै हुन्छ। र पहिलो विश्वयुद्ध भन्नुहोस्, दोस्रो विश्वयुद्ध भन्नुहोस्, अहिलेको मध्यपूर्वको युद्ध भन्नुहोस्, यो प्रारम्भिक त्यसैको परिणाम हो। त्यसैले अब यहाँ जो दक्षिण एसियाको सन्दर्भमा हेर्दा अब उनीहरू पश्चिमाहरू अहिले सेनामा केन्द्रित भएर खेलिरहेको देखिन्छ। जस्तो अब धेरैले शेख हसिना वाजेद र बशर अल असदको सत्ता विस्थापनलाई आश्चर्य माने। मैले आश्चर्य माने, नेपालमा त राजा वीरेन्द्रलाई त्यो अवसर पनि नदिएर कत्लेआम गरेको छ अमेरिकनले, होइन? यहाँको के भन्दा गोर्खा अमेरिकन रेजिमेन्टले अनि दुईटा सैन्यगणभित्र कत्लेआम गरेको छ, त्यो पनि दिएको छैन। जस्तो तपाईँको शेख मुजिबुर रहमानलाई बङ्गलादेशको सेनाले मार्यो, तर कमसेकम शेख हसिना वाजेद बाहिर रहेको भएर बचेकी थिइन् नि, होइन? वीरेन्द्रको त त्यो पनि रहेन, सबैलाई कत्लेआम गरेको छ, होइन? सबैलाई कत्लेआम चाहिँ गरेको छ। त्यो अवस्था पनि होइन, बशर अल असद र शेख हसिना वाजेदको अवस्था पनि होइन। त्यसैले यहाँ अहिले जायनिस्टहरू फरक किसिमको उनीहरूले राज्य सत्ता निर्माण गर्न सकिन्छ कि भनेर क्रियाशील रहेका छन्। यो कुरा चिनियाहरूले राम्रो गरी बुझ्न जरुरी छ, किनभने सबैभन्दा खतरनाक भनेको वीरेन्द्र हत्याकाण्ड गर्ने गिरोह त्यो त के भन्दा अहिलेका बङ्गलादेशका जिहादीहरू, अर्थात् अहिलेका तपाईँको अफगानिस्तानका ओसामा बिन लादेनका अलकायदावाला जिहादीहरू, अर्थात् अहिलेको बशर अल असदको सत्तालाई विस्थापन गर्ने जिहादीहरूभन्दा पनि खतरनाक हुन् नेपालको दरबार हत्याकाण्ड गराउने गिरोह त, होइन? कमसेकम त्यहाँका जेहादीहरूले त के भन्दा शासन जस्तो जाहेर शाह त कमसेकम निर्वाचनमा त जान पाउनुभयो, होइन? जस्तो तपाईँको कम्बोडियामा नरोदम सिमानुक त निर्वाचनमा त जान पाउनुभयो, राजा वीरेन्द्रलाई त निर्वाचनमा जाने मौका पनि दिएन, होइन? यस्तो किसिमले कत्लेआम गरेका छन् यहाँका यो भारतीय क्रिप्टो हिन्दू जेहादी। त्यसैले अटल बिहारी वाजपेयी अथवा लालकृष्ण आडवाणी अथवा यिनीहरूको शासन भनेको जेहादी क्रिप्टो हिन्दूहरूको शासन हो, किनभने वाजपेयीको समयमा नेपालमा दरबार हत्याकाण्ड भएको छ र यो इतिहासलाई हामीले मनन गर्न जरुरी छ। र नेपाल प्रष्ट रूपमा अब समाजवादी ध्रुवमा नै उभिनुपर्छ। यो अब यहाँ असंलग्न राष्ट्रको बाजा बजाउनु र गाना गाउनुको कुनै अर्थ छैन, होइन? त्यसको कुनै अर्थ छैन। र यो इतिहासलाई बुझेर नेपालका वामपन्थीहरू एउटा केन्द्रमा आउने र वैदिक समाजवादी धारामा, जस्तो अहिले रुसले जो फोर्थ पोलिटिकल थ्योरी लिएको छ, नेपालको सन्दर्भमा हामीले नेपाल एकीकरणको जगको वैदिक समाजवादी धारा जो समन्वयात्मक अध्यात्मवाद हो त्यसलाई लिएर जानुपर्छ। जस्तो यो माओवादी हिंसा जो सिआइएले चलाएको थियो, जो युरोपियन क्रिस्चियनहरूले चलाएको थियो, त्यो पनि जिहादी हिंसा हो, किनभने पहिचानको नाममा तिनै जिहादीहरूको स्कुलिङ हो अहिलेको माओवादीको स्कुलिङ। यो माओवादी नेतृत्वले बुझ्न जरुरी छ। तथापि स्कुलिङ तलका कार्यकर्ता के हुन् भन्दा उनीहरू कम्युनिस्ट क्रान्ति नै भनेर लडे। यो त्यहाँका वास्तविक माओवादी हिंसामा लागेका असली कम्युनिस्टहरूले बुझ्न जरुरी छ। जो पहिचान जातिवाद जो यो आयो नि यहाँ, लिम्बुवान खम्बुवान जो कोचिला मेचेला, यो तिनै जिहादीहरूले लगाएको एउटा एजेन्डा हो अनि यसलाई बुझ्न जरुरी छ। एमाले भित्रका पनि एनजिओ जो महासङ्घमा लागेर यो महिला अधिकार, बाल अधिकार, दलित अधिकार आदि इत्यादि भनेर हिँडेका छन्, उनीहरूले पनि यो बुझ्न जरुरी छ। नेपालको वामपन्थी जनमतको रक्षा गर्दै वाम ध्रुवीकरणलाई अगाडि बढाएर जेहादी स्कुलिङलाई समाप्त गर्दै अगाडि जानुपर्छ र मध्यपूर्वको इतिहासलाई हामीले यसरी नै हेर्नुपर्छ। धन्यवाद।